नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आशा यसै क्रममा हामीले श्रम अधिकारको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता शीतल सुवेदीज्यूलाई। अधिवक्ता शीतल सुवेदीज्यू एक अधिवक्ता हुनुको साथसाथै श्रम अधिकारका लागि वकालत गर्दै आउनुभएका एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार शीतल सर।
नमस्कार।
कस्तो हुनुहुन्छ?
आराम छु, धेरै धन्यवाद यो मौकाको लागि।
हजुर, यहाँले होइन विगतको दशकौँदेखि श्रमका अधिकारका निमित्त वकालत गर्दै आउनुभएको छ, विभिन्न अदालतका ढोकाहरू ढकढक्याउनु भएको छ, श्रमका अधिकार, श्रमिकका अधिकारहरूलाई संरक्षण गर्नका निमित्त। अहिले भन्नुपर्दाखेरि श्रमिकको अधिकारको अवस्था होइन, नेपालमा श्रम अधिकारको अवस्था कस्तो पाउनुहुन्छ?
नेपालमा श्रम ऐन 2048 आएदेखि कानुनी रूपमा श्रमिकहरूको हक अधिकार स्थापित भएको पाइन्छ। त्योभन्दा अगाडि पनि केही नभएका त होइनन्। त्यसपछि ट्रेड युनियन अधिकार 2049 अनि बोनस ऐन आदि इत्यादि हुँदै जाँदा क्रमैसँग नेपालको संविधान 2072 आइसकेपछि त्यसले श्रमिकहरूको लागि रोजगारीको हक, श्रमिकको हक लगायतका विभिन्न किसिमका मौलिक हकहरू कायम गर्दाखेरि कानुनी हिसाबबाट हेर्नुपर्दा राम्रो देखिन्छ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिहरूलाई पनि अनुमोदन गरेको कारणले, आइएलओका सन्धिहरूलाई पनि अनुमोदन गरेको कारणले पनि र हाम्रो अब आन्तरिक कानुनहरूको व्यवस्था पनि गरेको कारणले राम्रो देखिन्छ। कागजमा चाहिँ हामी उत्कृष्ट भन्न मन पराउँछु म, त्यो हिसाबले हेर्दाखेरि ठिक छ।
डेफिनेटली।
तर अब व्यवहारगत रूपमा हेर्नु पर्दाखेरि केही अझै पनि हामीले देख्छौँ, समस्याहरू अझै पनि देख्छौँ। पहिलो कुरा त कतिपयले श्रमिक कसलाई श्रमिक मान्ने भन्ने जस्ता कुराहरूमै अलिकति अन्यल जस्तो व्यवहारमा मानिए तापनि नेपालको कानुनले तलब लिएर अथवा पारिश्रमिक लिएर वा नलिएर बौद्धिक अथवा शारीरिक श्रम गर्ने व्यक्तिलाई श्रमिक मानेको छ। अब पहिलेको ऐनले 10 जनाभन्दा बढी कामदार लगाउनेलाई प्रतिष्ठान मानेर अथवा रोजगारदाता मानेर त्यो अनुसारको कारवाही गर्ने व्यवस्था राखेको थियो भने अहिले त्यस्तो छैन। चाहे त्यो एक व्यक्ति होस्, चाहे पुरा दिन काम गर्ने व्यक्ति होस्, चाहे आधा दिन काम गर्ने व्यक्ति होस्, जस्तोसुकै अवस्थामा पनि आफ्नो काम अर्को व्यक्तिलाई लगाइन्छ भने त्यहाँ श्रमको सम्बन्ध स्थापित भयो। त्यो हिसाबले हेर्दाखेरि स्पष्ट पहिचान दिएको छ कानुनले, कुनै पनि कमजोरी गरेको अवस्था देखिन्न।
परिभाषित गर्ने
परिभाषित गर्ने क्रममा जुनसुकै तरिकाले पनि जस्तोसुकै अवस्थाले पनि एक व्यक्तिले अर्को व्यक्तिको लागि काम गर्छ भने त्यहाँ श्रम सम्बन्ध स्थापित हुन्छ भनेर राखिसक्यो। अब त्यसलाई कुन बेला कसरी त्यसलाई व्यवस्थित गर्नेहरूको लागि त कानुन स्पष्ट छँदैछ।
हजुर हजुर, यहाँले परिभाषाको कुरा गरिरहँदाखेरि चाहिँ अब को चाहिँ श्रमिक होइनन् भन्ने कुरा पनि परिभाषित गरेको अवस्थाहरू चाहिँ हामीले पाउँछौँ होइन। जस्तो ट्रेनिजहरू श्रमिक होइनन् होइन, आफ्नो अध्ययनको सिलसिलामा गर्नुपर्ने कुराहरू भन्ने कुरा चाहिँ हामीले पाउन सक्छौँ कानुनमा, जुन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण पनि छ, किनभने कतिपय अवस्थामा त्यो भ्रम पनि हुनसक्छ होइन। र यहाँले कानुनको सन्दर्भमा कुरा गर्दाखेरि एकदमै उत्कृष्ट कानुन हामीसँग छन् भन्ने कुराहरू भनिसक्नु भएको छ। भनिसकेपछि हामीसँग के कस्ता त्यस्ता कानुनहरू छन्, कुन कुन कानुनहरू छन् र त्यो कानुनले कस्तो कस्तो संयन्त्रहरू, किन भन्दाखेरि श्रमिकको अधिकारहरूलाई रेगुलेट गर्नका निमित्त पनि त संयन्त्रको त आवश्यकता छ होइन। अब अथवा श्रमिकका अधिकारहरू हनन भयो भने कहाँ जाने भन्ने कुरा पनि हुन्छ। भनेपछि के कस्ता संयन्त्रहरूको पनि व्यवस्था गरेको छ त कानुनले?
अब सबभन्दा पहिलो परिकल्पना हेर्दाखेरि नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्त भनेर धारा 50 मा व्यवस्था गरेको छ। उपधारा 2 मा चाहिँ त्यहाँ श्रमको सम्मान गर्ने राज्यको निर्देशक सिद्धान्त हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। यसको अर्थ श्रमिकहरूलाई जुनसुकै तरिकाले पनि सम्मान गर्नुपर्छ है, हरेक जुनसुकै प्रकारको श्रमलाई पनि सम्मान गर्नुपर्छ भन्ने राज्यको निर्देशक सिद्धान्त बनाइसकेपछि अब मौलिक हकका रूपमा श्रमिकको हक श्रम गर्न पाउने, अनि रोजगारीको हक पनि संविधानले व्यवस्थित गरिसक्यो।
हजुर।
रोजगारीको हक पनि दियो, श्रमिकको हक पनि दियो। यसरी संविधानले नै मौलिक हकका रूपमा व्यवस्थित गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नलाई विभिन्न कानुनहरू छन्। अब मूल श्रमिकको कानुनको नियमन गर्ने कानुन त श्रम ऐन 2074 नै हो र त्यस अन्तर्गत बनेको नियमावली के अरे 2075मा आयो, त्यो नियमावली भयो। अब त्योसँगै जोडिएर आएको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भनेर 2074मा आयो, त्यसको नियमावली 2075मा आयो, त्यो पनि त्योसँग रिलेटेड विषय भयो। भने अब सामूहिक सौदाबाजीका विषयकालाई लिएर, सामूहिक अधिकारका विषयहरूलाई लिएर त्यसलाई व्यवस्थित गर्नलाई ट्रेड युनियन ऐन त पहिलेदेखि नै नेपालमा छँदै थियो, त्यसलाई पनि 74को संविधानले आत्मसात गरेकै छ। यसरी हेर्दाखेरि अनि बोनस बाँड्ने व्यवस्थाको कुराको लागि, नाफा बाँड्ने कुराहरूको लागि त्यो बोनस सम्बन्धी ऐन पनि छँदैछ। यसरी विभिन्न किसिमका कानुनहरू छन् भने ती कानुनहरूलाई कार्यान्वयन गर्नका लागि नेपालमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग भनेर एउटा विभाग स्थापित छ। त्यस विभाग अन्तर्गत विभिन्न 11वटा श्रम तथा रोजगार कार्यालयहरू छन्। पूर्वमा झापादेखि लिएर पश्चिममा धनगढी कैलालीसम्म त्यसका विभिन्न श्रम तथा रोजगार कार्यालयहरू छन्।
हजुर।
कम्तीमा प्रदेशमा एउटा पर्ने गरी विभिन्न जिल्लाहरूको भाग लगाएर उनीहरूलाई चाहिँ कार्यक्षेत्र निर्धारण गरिएको छ। र यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा स्वयं रोजगारदाता पनि श्रम ऐनको कार्यान्वयनकर्ता हो भन्ने कुरा श्रम ऐनले कति राम्रोसँग व्यवस्था गरेको छ भन्दा दफा 108मा विनियमावली बनाएर के अरे रोजगारदाताले आफ्नो प्रतिष्ठानको श्रमिकलाई नियमन गर्नको लागि, त्यहाँको व्यवस्थालाई नियमन गर्नको लागि बनाउन सक्ने र त्यस्तो किसिमको विनियमावलीलाई चाहिँ श्रम तथा रोजगार कार्यालयमा लगेर दर्ता गर्नुपर्ने, अर्थात् कानुन बमोजिम भएको छ कि छैन भन्ने कुरालाई पनि सुनिश्चित गर्ने गरेको छ।
हजुर। हजुर। नियमन गर्नुपर्ने
अब पहिलो कार्यान्वयनको पहिलो चरण भनेकै स्वयं रोजगारदाता हुन्छ। श्रम ऐनको कार्यान्वयनको पहिलो नियमन, कार्यान्वयन मात्रै पनि होइन, नियमन पनि पहिलो चाहिँ अब विनियमावली बनाएपछि त नियमन हुने भयो, त्यस कारणले नियमनको पहिलो चरण चाहिँ स्वयं रोजगारदाता नै हुन्छ।
डेफिनेटली नियमन नै। हजुर।
अब रोजगारदाताले पनि नियमन गर्न नसकेको अवस्थामा अथवा त्यहाँ सृजित कार्यान्वयनका क्रममा सृजित कुनै पनि पिरो मर्काहरू चाहिँ समाधान हुन सकेनन् भने अब तहगत व्यवस्थाहरू गरेको छ।
हजुर।
नजिकको श्रम तथा रोजगार कार्यालयमा उजुरी दिन सकिन्छ। अनि त्यसपछि त्यहाँबाट पनि समाधान भएन, उनीहरूले दिएको समाधानले चित्त बुझेन भने श्रम अदालतमा पुनरावेदन गर्न सकिन्छ। अब श्रम अदालतले पनि टुङ्ग्याउन नसक्ने अवस्था, कुनै त्यस्तो संवैधानिक उनै अडचनै आउने किसिमको अलिक व्याख्यै गर्नुपर्ने, सिद्धान्तै स्थापित गर्नुपर्ने किसिमको कुराहरू आएछन् भने सर्वोच्च अदालतमा पनि जान नमिल्ने चाहिँ होइन।
हजुर।
त्यसरी हेर्दाखेरि स्वयं रोजगारदाता कार्यस्थलमा अनि श्रम तथा रोजगार कार्यालय अनि कतिपय व्यवस्थाहरू चाहिँ विभागले नियमन गर्ने, विभागले कारवाही गर्ने त्यस्तो किसिमको अधिकार ऐनले दिएको कारणले श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग भयो।
हजुर।
अब त्योभन्दा माथि चाहिँ श्रम अदालत, यसरी न्यायिक तरिकाले अथवा व्यवस्थापिकीय तरिकाले श्रम ऐनको कार्यान्वयन हुने व्यवस्था
हजुर, हामीसँग के कस्ता कानुन छन् हैन, संरचनाहरू के कस्ता छन्, यदि एकजना कसैलाई समस्या पर्यो भने कहाँ जाने भन्ने सम्बन्धमा स्पष्ट रूपमा खुलाइरहँदा अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामीसँग संरचना पनि छन्, कानुन पनि छ हैन, कानुन पनि कम्प्रिहेन्सिभ छ, तर अब कार्यान्वयनको अवस्था कस्तो छ त?
छन्।
के सबै श्रमिकले अधिकार पाएका छन् र सबै प्रकारका श्रमिकलाई यो ऐनले समेट्न सकेको अवस्था तपाईँ पाउनुहुन्छ त?
हो, अब श्रमिकहरू सबै प्रकारका समेटिन्छन् भनेर मैले अघि भने। अब हेर्दाखेरि अनौपचारिक क्षेत्रको, औपचारिक क्षेत्रको, जुन घरेलु, अब घरेलु मात्रै होइन, अरू जस्तो अब यातायात क्षेत्रका, चिया बगान क्षेत्रका, पर्यटन क्षेत्रका भनेर ऐनले स्पष्टसँग विभिन्न क्षेत्र यसरी खुलाइदिएको छ कि श्रमिकहरू सबै किसिमका सबै वर्गका समेटिएको अवस्था छ। कानुनले आफ्नो नियमनबाट छुट्याएको अवस्था छैन। तर अब सबैले त्यो हक कार्यान्वयन कसरी भएको छ त भनेर हेर्दाखेरि नेपालमा रोजगारदाताहरू करिब करिब 12 लाखको सङ्ख्यामा भएको देखिन्छ। मैले 12 लाखको आँकडा करिब करिब अन्दाजी निकाल्नेको कारण कसो भन्दाखेरि झन्डै 4 लाख जस्तो हाराहारी कम्पनीहरू छन्।
त्यस्तै गैर सरकारी संस्थाहरू 50-60 हजारहरू छन् होइन। अब त्यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, अनि अब फर्महरू छन्, त्यस्तै गरी यता उद्योगहरू छन्, झन्डै 6 लाख। अब रजिस्टर्डको कुरा गरेँ हजुर।
रजिस्टर्डको कुरा गर्दाखेरि हामीले होइन, दर्तै नभएका त कति छन् कति छन्।
अब त्यो बाहेक अब दर्ता नै नभएर गराउनेहरू त अब घरेलु श्रमिकको विषयमा घरमा काम गर्नेहरूको त अब त्यो आँकडा नै निकाल्न सकिने अवस्था छैन।
हजुर,
तर अब अहिले वडामा समेत दर्ता गर्न सकिने निकायहरू दर्ता हुन सकिने अवस्था छ। त्यस कारण अहिलेसम्म वडा वडामा कति दर्ता भएका होलान् भन्ने कुराको हिसाबले हेर्दाखेरि त त्यो त अनगिन्ती छन्।
त्यसको एकीकृत डेटा त हामीसँग छैन।
तर पनि जतिसम्म हेर्न सकिन्थ्यो, निकाल्न सकिन्थ्यो हेर्दाखेरि, तर 12 लाख रोजगारदाता भएको ठाउँमा अहिले श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अथवा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनका लागि सामाजिक सुरक्षा कोषमा कति रोजगारदाताहरू दर्ता भएका छन् भनेर हेर्नु पर्दा त्यो करिब 15-20 हजारको हाराहारीमा मात्रै दर्ता भएको देखिन्छ।
डेटा पनि
भने श्रम ऐनको एउटा मुख्य पाटो योगदान हो। श्रमिकले योगदान दिने, श्रमिक र रोजगारदाताले कुल 31% योगदान जम्मा गर्ने, त्यो योगदानबाट विभिन्न किसिमका सामाजिक सुरक्षाहरू श्रमिकका लागि सञ्चालन गर्ने राज्यको निकाय छ, सामाजिक सुरक्षा कोष छ।
सामाजिक सुरक्षा कोष
अब सामाजिक सुरक्षा कोषमै त्यति रोजगारदाताहरू अथवा के अरे योगदानकर्ताहरू दर्ता हुन पुगेका छैनन् भने कार्यान्वयनको अवस्था उत्साहप्रद छैन भनेर भन्न मिल्छ। र अर्कोतर्फ अब यो त भयो अधिकार सुनिश्चित अथवा व्यवस्था सुरक्षा कसरी भयो भन्ने व्यवस्था। अब अर्कोतिर विवादका समाधान अथवा न्याय कति पाए भन्ने कुराहरू हेर्दाखेरि गत वर्ष यो 80-81 को आँकडाहरू हेर्दाखेरि अब श्रम अदालतमा पुनरावेदन मार्फत पुगेका भनौँ, अब श्रम तथा रोजगार कार्यालयले छिनोफानो गरेर चित्त नबुझेका पुगेकाहरू हेर्दाखेरि झन्डै अब 200को हाराहारी जस्तो देखिन्छन्।
चित्त नबुझेका,
त्योभन्दा अगाडिको वर्षमा त्यस लगभग लगभग त्यही हाराहारीको देखिन्छ भने यता कति फर्स्यौट गर्यो, विभागमा कति उजुरी परे भनेर भन्दा त्यहाँ पनि त्यस्तै लगभग 4-5 हजार केसहरू मात्रै देखिन्छ, त्योभन्दा बढी देखिँदैन।
हजुर,
अब विवादै छैन भन्न त सकिँदैन, तर सही तरिकाले समाधान हुन सकेको छैन अथवा अझै पनि पहुँच पुगेको छैन अथवा सूचनै पुगेको छैन।
सूचनै पुगेको छैन,
मेरो हक के हो, मेरो अधिकार के हो, मैले कहाँ जानुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा श्रमिकहरूलाई पनि यथेष्ट जानकारी छैन वा रोजगारदाताहरूलाई पनि त्यति साह्रो धेरै जानकारी भएर हो
मैले कहाँ जानुपर्छ, मेरो यो दायित्व छ भन्ने कुराको नै बोध नभएको पनि हुनसक्छ धेरै, होइन?
दायित्व बोध गर्न नसकेको अवस्था पनि हुनसक्छ।
एक्ज्याक्टली
यो त मौलिक हक हो। मौलिक हकको कार्यान्वयनमा हामी सबैको दायित्व हुन्छ, हामीले त्यसमा योगदान गर्नुपर्छ, हामी पनि राज्यका एउटा अङ्ग हौँ भन्ने कुराको महसुस पनि हुन नसकेको हो कि भन्ने एउटा लाग्छ।
पर्छ।
यसै सिलसिलामा कहिले हामीले यो रोजगारदाताहरूसँगै छलफलको क्रममा हेर्दाखेरि उहाँहरूले एउटा ज्वलन्त उठाउनु भएको प्रश्न के छ भन्दा श्रम ऐनलाई कार्यान्वयन गर्न खोज्दा यो निकै महँगो भयो हाम्रो लागि, हाम्रो व्यवसाय चलाउन नै गाह्रो भयो भन्ने जस्ता किसिमका कुराहरू पनि उठाउनु भएको पाइन्छ।
थोरै यति पैसा दिएर काम चलिरहेको थियो उहाँहरूको, अब बेसिक स्यालेरी नै तोकिदिएपछि, सुविधाका कुरा तोकिदिएपछि त्यो कुरा उहाँहरूले उठाउनु स्वाभाविकै पनि हो होला।
त्यो हजुर स्वाभाविक पनि हो। अब यो अर्थ हेर्दाखेरि के लाग्छ भन्दाखेरि कानुनको कार्यान्वयन चाहिँ एकपक्षीय रूपमा अथवा एउटा मात्रै निकायले एकाङ्गी रूपमा गर्न सक्ने विषय होइन रहेछ।
हजुर
भने जस्तो अब उद्योग दर्ता गर्दा त्यो उद्योगले कति लगानी गर्छ मात्रै होइन, त्यो सञ्चालन खर्च कति आउँछ, त्यसका लागि श्रमिकहरू कति चाहिन्छ, त्यो योजना त उहाँहरूले बनाउनुहुन्छ नि। भने त्यो सही तरिकाले बनाइएको छ छैन भन्ने पनि नियामक निकायहरूले जाँच्नुपर्ने देखियो। तपाईँको यो चाहिँ यति लागत लाग्न सक्छ, तपाईँको यो देखिएन योजना भन्ने कुराहरू पनि हेर्न सक्ने, त्यो सुझाव दिन सक्ने, त्यो अनुसारको व्यवस्थापन गर्नलाई सहयोग गर्नुपर्ने राज्यको दायित्व पनि हो, राज्यको दायित्व
हजुर, एक्ज्याक्टली। राज्यबाट कतिपय कुराहरू सब्सिडीको कुराहरू पनि आउन सक्ला होइन, सेवा सुविधाको कुरा आउला, कतिपय कुरा छुटको कुरा आउला।
छ।
अनि सर अब हामीले सूचनाको कुरा गरिरहँदाखेरि होइन, सूचनाको हक पनि हाम्रो सुनिश्चित भएको छ होइन? यद्यपि सूचना पाउन सकिरहेको अवस्था छैन भनिसकेपछि हाम्रो धेरै दर्शकवृन्दहरूलाई चाहिँ यो हाम्रो चाहिँ श्रम सम्बन्धी के कस्ता अधिकार छन् होला त, कस्ता अधिकारहरू चाहिँ कानुनले सुनिश्चित गरेको रहेछ त भन्ने जिज्ञासा पनि बढी होला। त्यसले गर्दाखेरि अलिकति यहाँले यो श्रम ऐनले चाहिँ होइन 2074ले चाहिँ के कस्ता खालका श्रमिकका अधिकारहरू, मुख्य मुख्य अधिकारहरू सबै त हामी डिटेल्समा अहिले जान सक्दैनौँ, यद्यपि के कस्ता अधिकारहरूलाई चाहिँ सुनिश्चित गरेको छ त?
अब श्रम ऐन 2074ले दफा 10मा चाहिँ श्रमिकका प्रकारहरूको व्यवस्था गरेको छ है, नियमित अनि आंशिक, आकस्मिक, होइन, एउटा के अरे समयगत भनेर त्यसरी क्याटेगोराइज गर्यो, वर्गीकृत गर्यो।
हजुर हजुर, समयगत
अब ती चाहिँ औपचारिक क्षेत्रका लागि भनेर गरिएका हुन्।
गरेका,
अब सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रकाहरूको लागि पनि कसरी समेट्ने भनेर बनाइसकेको छ निर्देशिका, उनीहरूको योगदान कसरी लिने, कसरी सञ्चालन गर्ने सम्मको भनेपछि छ। अब उहाँहरूले के गर्नु हेर्न सक्नुहुन्छ, श्रम ऐनले त्यसरी व्यवस्था गरेकोहरूलाई कसैलाई पनि नियुक्ति पत्र नदिइकन काममा लगाउनु हुँदैन। अब औपचारिक रूपमा कसै कहाँ काम गर्न गइन्छ भने नियुक्ति पत्रको आवश्यकता पहिलो कुरा।
डेफिनेटली,
त्यो यदि गरेको छैन भने कानुनले सजायको व्यवस्था पनि गरेको छ, हैन।
हजुर,
प्रति कामदार 10,000 रुपियाँको दरले विभागले सजाय लिने, रोजगारदातालाई सजाय गर्न सक्ने व्यवस्था गरेको छ।
पेनाल्टी गर्न सक्छ, हजुर
भनेपछि पहिलो कुरा त नियुक्ति पत्र अथवा करार अथवा सम्झौता जुनसुकै शब्द भने पनि श्रमिकले रोजगारदाताको लागि कति समय, कति अवधि, कुन कति पारिश्रमिक लिएर कस्तो कस्तो किसिमको काम गर्नुपर्ने हो भन्ने खुलाएर औपचारिक पत्र दिएको हुनुपर्छ भन्ने एउटा भयो।
हजुर,
अब त्यसबाहेक बिदाका कुराहरू भए, अब सबै बिदाहरू अधिकार त होइनन्, तर कम्तीमा बिरामी हुँदा बिरामी बिदा त पाउनु पर्यो नि, होइन?
पाउनु पर्यो नि,
प्रसुति हुँदा प्रसुति बिदा त पाउनु पर्यो नि। अब त्यस्ता अब जस्तो अब परिवारमा शोक भयो, शोक परेको अवस्थामा क्रिया बिदा पाउनु पर्यो।
क्रिया विधा, पर्व विधा,
यस्ता किसिमका बिदाका कुराहरू, हकहरू छन् भने अब उपचार गर्न पाउने तिनीहरू कुराहरू छन्। यसरी विभिन्न किसिमका अधिकारका कुराहरू ऐनले व्यवस्था गरेको छ।
त्यसै गरेर अब एक महिना बराबरको होइन पारिश्रमिक बराबरको चाहिँ कुनै चाडबाडमा, आफ्नो चाडबाडमा पाउनुपर्ने कुराहरू होइन, पर्व खर्च पाउनुपर्ने कुराहरू होइन, यस्तो जुन मुख्य मुख्य कुराहरू त कम्तीमा श्रमिकले बुझ्नु पर्यो।
पर्व खर्च, पर्व खर्च भनेर अवश्य पनि त्यो व्यवस्था गरेको छ। अनि अब महिलाहरूलाई सूर्यास्तभन्दा अघि के अरे पछि र सूर्योदयभन्दा अघि भनेपछि रात्रिको समयमा काम लगाउनु पर्यो भने उहाँहरूको सुरक्षाको विषयमा त्यो एक किसिमको सुनिश्चितता गरेको हुनुपर्ने व्यवस्था समेत गरेको छ कानुनले।
हजुर हजुर, 98 दिन सुत्केरी बिदाको कुराहरू होइन, यस्तो कम्तीमा यस्तो खालको बिदा, यस्तो खालको सुविधाहरू चाहिँ छ भन्ने कुरा चाहिँ हामी प्रत्येक श्रमिकहरूले, किनभने हामी सबै श्रमिक हौँ नि त होइन, र टाइमली स्यालेरी पाउने कुरा होला अब होइन, ब्याङ्क खाता मार्फत स्यालेरी पाउने कुराहरू लगायतका कुराहरू त अब यो भनेको त बेसिक कुराहरू भयो होइन।
अवश्य पनि छ, एकदम एकदम
र यस्तो खालको सूचनाहरू चाहिँ हामी सबैको दायित्व पनि हो, यो सूचना घर घरमा पुर्याउने चाहिँ होइन। र अब यो भनिरहँदाखेरि चाहिँ अब धेरै इम्प्लिमेन्टेसनको च्यालेन्जेसहरू यहाँले भनिसक्नु भएको छ कि कार्यान्वयनमा च्यालेन्जेसहरू छ होइन।
अवश्य पनि
अब सूचनाको कुरा गरौँ अथवा पहुँचकै कुरा गरौँ न होइन, एउटा श्रमिकले 6 महिनादेखि स्यालेरी पाइराखेको छैन, उसले चाहिँ अब त्यो स्यालेरी पाऊँ भनेर एउटा केसको रूपमा जाँदा नै उसले फेरि अर्को 6 महिनाको तलब सिध्याउनु पर्ने हुन्छ होइन।
पर्ने हुन्छ।
त्यो खालको अब लिगल एडको कुराहरू हामीसँग छैन भनेपछि यस्ता विभिन्न समस्याहरू छन् भनौँ न होइन। लिगल एडको भए पनि लिमिटेड छ हामीसँग त्यस्ता खालका पहुँचहरू। त्यसले गर्दाखेरि यसको प्रपर कार्यान्वयन गर्नका लागि अथवा कानुनमै कतिपय कुराहरू सुधार गर्नका निमित्त, जस्तो इन्फर्मलको निमित्त होइन, हामीले के पनि थाहा पाइरहेछौँ भन्दाखेरि जस्तो मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरूका अधिकारहरूलाई यो ऐनले समेट्दैन होइन। त्यसले गर्दाखेरि उहाँहरूका निमित्त हामीले अब कानुनमा नै सुधार गर्नुपर्ने कुराहरू छन्। त्यस्तो गर्दाखेरि चाहिँ यहाँले
मैले सच्याउन चाहेँ, श्रम ऐनले कुनै पनि क्षेत्रलाई नसमेटेको भन्न मिल्दैन। यो चाहिँ नियामकहरूले अथवा रोजगारदाताहरूले उहाँहरूको व्याख्या अथवा बुझाइको मैले कमी मान्दछु।
हजुर भए पनि हामीले यो एउटा छाता ऐनभित्र उहाँहरूलाई समेट्न सकिरहेको अवस्थाहरू छैन, ल्याउन कार्यान्वयनको पाटोमा हामीले ल्याउँदाखेरि।
अहिले हजुर सकिन्छ कार्यान्वयनको समस्या। हजुर
त्यसले गर्दाखेरि यसलाई प्रपरली कार्यान्वयन गर्नका निमित्त सूचनाहरू एउटा होइन, अब हामीसँग 3 तहको सरकार छ, 3 तहको सरकारलाई पनि रेस्पोन्सिबल बनाउनको निमित्त हामीले के कस्ता पहलहरू कहाँबाट सुरु गर्नु पर्ला, कहाँ पुगेपछि चाहिँ यसको पूर्ण रूपमा कार्यान्वयन होला अथवा कानुनमा सुधार होला, के लाग्छ यहाँलाई?
हजुर, एकदम एकदम सही प्रश्न उठाउनु भयो। कानुनमा कस्तो राम्रो व्यवस्था गरेको छ भन्नुहुन्छ भन्दाखेरि श्रम ऐनको दफा 56 मा श्रम अडिट गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। अब श्रम अडिट भनेको म केही अगाडिको समय सम्झन्छु, यो लेखा प्रतिवेदन बनाउने, लेखाको मात्रै अडिट गर्ने भन्ने चलन थियो। त्यसपछि अलिकति जान्नेहरूले अब आफ्नो पर्फर्मेन्स अडिट भनेर संस्थाले अथवा व्यक्तिले कस्तो गर्यो भनेर उसको अडिट गर्ने, परीक्षण गर्ने व्यवस्था गर्यो। त्यही चिजलाई ल्याएर श्रम ऐनले पनि श्रम अडिट गर्नुपर्छ है भनेर राखिदियो। अब के अरे यता दफा 100 नियमावलीमा 56मा, नियम 56मा चाहिँ त्यस्तो किसिमको व्यवस्था गरेको छ। त्यसले के गरेको छ भन्दा अहिलेसम्म त अलिकति एक किसिमको कमजोरी भनौँ अथवा अझै अझै त्यसलाई व्यापकता दिन बाँकी छ भनौँ। श्रम अडिटको योग्यता पनि नेपाल सरकारको श्रम मन्त्रालयले तोकिदिइसकेको छ। तर त्यहाँ एउटा के छ भन्दा रोजगारदाताले आफै आफ्नो श्रम अडिट गरेर पेस गर्न सक्ने नियामक निकायमा भन्ने किसिमको व्यवस्था गरेका छ। अब हाम्रो देशको धेरैजसो कानुनहरूको कार्यान्वयनको अवस्था त यस्तो छ भने त्यहाँ आफैले आफ्नो अडिट गरेर
बाध्यकारी बनाउँदा त त्यस्तो छ होइन,
छ भने अब आफैले आफ्नो अडिट गरेर दिने अडिट प्रतिवेदन कस्तो होला?
स्वस्फूर्त रूपमा गर्नुपर्ने। एक्ज्याक्टली,
अब यसलाई चाहिँ अलिकति एक्सटर्नल बाहिरबाट स्वतन्त्र परीक्षकले परीक्षण गर्न सक्ने, श्रम अडिट गर्न सक्ने गराउन सक्यो भने त्यो एउटा महत्त्वपूर्ण पाइला हुन सक्नेछ। र त्यसले श्रमिकलाई मात्रै पनि होइन, रोजगारदातालाई पनि आफ्नो स्थिति कस्तो छ, भइपरि आउने जोखिम के हुन सक्छ होइन, भोलि कानुनको कार्यान्वयनमा जो कमजोर छ ऊ जान नसक्ला, तर सबै सधैँभरि कमजोरै बन्छ भन्ने छैन।
हजुर,
जबसम्म आफ्नो अधिकारको रक्षाको लागि अगाडि बढ्छन् भने त्यो झन् बढी खर्चिलो हुन सक्ने अवस्था पनि हुनसक्छ। त्यसकारणले रोजगारदाताले पनि यो श्रम अडिट गर्दा एकदमै राम्रो हुन्छ। त्यसले संस्थाको अवस्थालाई पनि देखाउँछ, कानुनको कार्यान्वयनको अवस्थालाई पनि देखाउँछ र त्यो एउटा प्रस्थान बिन्दु हुनसक्छ। त्यसमा भइरहेको कार्यान्वयनको अवस्थाका कुराहरू पनि छ, समस्याका कुराहरू पनि छ, चुनौतीका कुराहरू पनि छ र अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुराको सुझाव पाउने अवस्था पनि त्यसमा उल्लेख छ।
एउटा इन्ट्री पोइन्ट चाहिँ त्यो हुन सक्ने भयो।
एकदम यो एउटा चाहिँ महत्त्वपूर्ण इन्ट्री पोइन्ट हुनसक्छ। अब अर्को कुरा त के अरे श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग एउटा छ, त्यस मातहतमा जम्मा 11वटा कार्यालयहरू छन्। अब त्यो नियमन गर्ने कर्मचारीहरूको सङ्ख्या हेर्दा केही सय, 200 हाराहारीको देख्दछु म, होइन।
हजुर,
अब 200 जना कर्मचारीले लाखौँ लाख
श्रमिकहरूका अधिकारलाई
होइन त्यो नै सधैँभरि पूर्ण रूपमा निरीक्षण गर्ने, हेर्ने र न्याय दिलाउन सक्ने काम पूर्णतया गर्न सक्नुहुन्छ भन्ने परिकल्पना गर्न सकिँदैन। त्यसकारणले पनि उहाँहरूको अधिकार, जस्तो अब श्रम अडिटरहरूको सङ्ख्या बढ्दै जाँदा त्यसले पनि ल्याउँछ, अनि उहाँहरूले हेर्ने, परीक्षण गर्ने, बेला बेलामा नियमन गर्ने, जाँच्ने कारखाना निरीक्षकहरू हुनुहुन्छ। टाइटल कारखाना निरीक्षक भने पनि उहाँहरूले रोजगारदाताहरूको के अरे रोजगारीको अवस्था के छ त्यहाँ जुन प्रतिष्ठानहरूको निरीक्षण गर्ने काम गर्नुहुन्छ। र अहिलेसम्म हेर्दाखेरि बाध्यात्मक अवस्था नपरिकन कसैले पनि कानुनलाई सहज रूपमा कार्यान्वयनमा अगाडि बढेको देखिँदैन। यो भनेको एक किसिमको चेतनाको अभाव पनि हो, होइन। सबै रोजगारदाताहरू कानुनी रूपमा पनि साक्षर हुनुहुन्छ अथवा शिक्षित हुनुहुन्छ अथवा त्यस्तो किसिमको चेतना छ भन्ने मान्न सकिँदैन, अथवा चेतना भए पनि अघि मैले उठाएको प्रश्न यो खर्चिलो छ भन्ने हिसाबले पनि उहाँहरूले गर्न नसकेको अवस्था हुनसक्छ। तर सबै समुदायहरू जस्तो स्थानीय तह है, अब हरेक स्थानीय तहहरूलाई अझ हरेक वडाहरूलाई समेत आफ्नो योजना आफै बनाउन सक्ने र ती योजनाहरूमा के अरे यस्ता किसिमका जनताको अधिकारका सुसूचित गर्ने कुराहरूलाई पनि साक्षरता अभियानहरू चलाउन सक्ने किसिमका कार्यक्रमहरू राख्ने व्यवस्था छ भने वडा तहदेखि नै
हजुर।
केन्द्र सरकारसम्म सबैले र निकायहरू सबैले आफ्नो दायित्व बोध गरेर अगाडि बढाउन सकिन्छ। त्यसो भयो भने श्रम ऐनको कार्यान्वयनका लागि सहज हुन्छ।
हजुर, यो त अब हामी सबैजनाको सरोकारको विषय भयो नि त।
सबैजना
यो त श्रमिक भन्नाले हामी सबै श्रमिक त भयौँ होइन, भनिसकेपछि सबै श्रमिकको सबैजनाको एउटा सार्वजनिक विषय भएको कारणले गर्दाखेरि पनि यो मुद्दामा सबै सचेत हुन जरुरी छ।
एकदमै एकदमै
अब हामी अन्तिम चरणमा, कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यहाँको एकदमै अमूल्य समय होइन, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। यसरी आफूले जानेको बुझेको सुनाउने प्रसार गर्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले श्रम अधिकारको सम्बन्धमा छलफल गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता शीतल सुवेदीज्यू। अब हामी अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत सोध्न सक्नुहुने नै छ। यति भन्दै बिदा हुन्छु। नमस्कार।